आज चाहिँ धेरै पछि मैले भ्लग गर्न लागेको। कति भयो मैले भ्लग नगरेको, अनि गर्न त मन थियो, खै के हुन्छ हुन्छ, दिमाग पनि अलि खराब भएर हो कि राम्रै भएर हो कि। अनि आज चाहिँ धेरै पछि गर्न लागेको। गुड मर्निङ सबैजनालाई। अनि यो चाहिँ मेरो ब्याकयार्डमा, यो चाहिँ अस्ति आमाले बिउ दिनुभएको थियो, अनि लिएर रोपेको। यो चाहिँ मैले बिएनक्यूबाट लिएर रोपेको। यो चाहिँ ब्याकयार्डमा छ मेरो। अनि आज चाहिँ हामी भाइको घर जाने, भाइको भन्दा पनि भाइ, बुहारी, आमाको अनि भदैनीको पनि। यो चाहिँ हाम्रो काँक्राको बोट, झ्याल हेऱ्यो भने चाहिँ खत्रै फले जस्तो देख्छ, तर काँक्रा चाहिँ अस्ति हामीले एउटा यत्रै खायौँ, यत्रै खायौँ। अब यो चाहिँ आमालाई, सबैजनालाई, आमालाई मात्रै होइन, पर बहिनी आमाहरूलाई लगिदिने आज हामीले टिपेर कोसेली। अनि यो चाहिँ खुर्सानी, यो पनि बिएनकेमा किनेको, मजाले फल्दो रहेछ। अब नेक्स्ट इयरदेखि चाहिँ डल्लेको सट्टा यही रोप्नु पर्ला, मजाले खानु पनि पाउने, पिरो पनि हुँदो रहेछ। बिचरा मेरो डल्ले खुर्सानी यस्तो हुँदैछ, खान पाउने हो कि नपाउने त्यो चाहिँ थाहा छैन। हेरौँ, फल्दैछ फल्दैछ, खाउँला एक दिन। लु कोसेली पनि रेडी भयो। यहाँ काँक्रा छ, अरू त सिम्पल, रेडी टु गो।
अनुहार छँदैछ। कता हिँडेको?
आज माइती भाइले बोलाएको भएर जाँदै गरेको।
जे पाए त्यही।
त्यो जे पाइदियो भन्नु मिल्दैन कि जहाँ पाइदियो। कहाँ हिँड्नुभएको?
अफिसियल ससुराली। खै थाहा छैन मलाई कता हिँडेको त्यसो भए। मलाई यहाँ निन्द्रा लागिरहेको छ।
कति धेरै आज हाई हाई गर्नुभएको क्या, फेरि हाँसै उठ्दो गरी। जाँदै गरेको ससुराली बुढा र म, बहिनी र ज्वाइँ पनि, तर भाइ र फुच्चे एकछिनमा आउनुहुन्छ अरे। यो चाहिँ कमलेको घरमा खतरा फुलाएछ यो फुल चाहिँ, दामी छ, दामी दामी। खुर्सानी चाहिँ दामी फलेछ। मेरोमा चिचिला छ, यहाँ खाने बेला भएछ। अस्ति नै पठाइदिनु भएको थियो आमाले मलाई। मैले हिजो चाहिँ फेरि मलाई कमलालाई कहाँ हिँडेको?
ए नमस्कार नमस्कार, म चाहिँ माइत हिँडेको।
जे पाए त्यसो त नभन्न आमा।
कोसेली बोकेर।
जब एउटा रक्सी बोकेको थियो यार।
माइत जाँदाखेरि धेरै बोकेर जाने होइन क्या।
हँसा यार।
ए फ्लिटबाट निक्लिनु लागेको यहाँ ढिलो गर दुइटाले। कहाँ पाउँछ र हौ त्यहाँ अनि फुल?
ए
पर्दैन।
छ कलश छ।
ज्वाइँ कहाँ हिँड्नुभएको अरे?
ससुराली। तर साग चाहिँ अलिक पुरानो टिपेछ है मेरो बुढीले यार। कि कर्कुल हो?
कर्कलो कर्कलो मैले लग्ने हो क्या।
फेरि कोसेली पनि फेरि योगर्ट, अब बुढी रक्सी चाहिँ उता लगिहाल्यो नि, योगर्ट चाहिँ छ यहाँ है।
यो झन् त्यो राम्रो हो नि त।
के गर्नु, सासूलाई फकाउनु लागि भयो भने, एउ गर्नु लागि भए पनि लग्नु पऱ्यो नि यहाँ कोसेली।
ठिक छ ठिक छ, कसैले बोक्नु छैन, मसँग त छैन कसैले।
हिँड्यो। भोक लाग्छ त।
पोइन्ट खै कति छ त्यहाँ? 4 किलोमिटर छ।
कम्प्लिट है नयाँ लुगामा आज।
4 माइल बेसी होला।
आमामा देखाइहाल्छ फेरि।
आफ्नो नयाँ लुगा, यो पनि नयाँ हो।
3 माइल त उता स्टेसनबाट भनेको बुढी, सर्भिस स्टेसनबाट भनेको।
सर्भिस स्टेसन
बधाई छ।
उता जाँदा फर्किँदा 3 माइल छ।
मेरो पनि नयाँ हो यो, एक वर्ष भयो किनेको चाहिँ, तै पनि
सर्भिस स्टेसनको त फ्रीकै हो नि त।
त्यो फ्लिटबाट चाहिँ सर्भिस स्टेसनबाट चाहिँ 3 माइल फ्लिटबाट फर्किँदा
लागेको थिएन यसमा।
फोटो खिचेर।
ए भन भन के भन्ने अरे सङ्गम छोरीलाई?
यो चाहिँ आज फोटो खिचेर यो सानो छोरीकोबाट लिएर आएको, अनि म ह्याप्पी कस्टमर गरेर फोटो बनाउँछु तपाईँलाई।
यो मेरो पनि सङ्गमकोमा किनेको ह्याप्पी कस्टमर भनेर।
ए तपाईँको पनि हो? ए
लास्ट इयर किनेको थिएँ तिनवटा, अनि लास्ट इयर दुइटा लगाइसकेँ, अनि यो एउटा बाँकी थियो। अब फेरि अर्को रेडी छ व्हाइटमा, त्यो चाहिँ कस्तो मन पऱ्यो लाउन भनेको थिएँ, फेरि यो चाहिँ पुरानो त्यही भएर लगाएको आएर।
पुरानोहरू नयाँ भनेर अहिले भर्खर पुरानो भनेर नलाएको चाहिँ
होइन, लास्ट इयर किनेको हो नि त, अनि नलाएको चाहिँ, लगाएको चाहिँ थिएन कि, नयाँ हो, तर किनेको चाहिँ पुरानो लास्ट इयरको भएर क्या।
पुरानो भएको हुन्छ क्या।
बताइछ।
हो, तर अस्ति आफूले पुगाउनु भयो।
लाउनु न।
यसमा लानु पऱ्यो।
राम्रोसँग प्याक गर्नु त्यहाँ।
बल्ल बल्ल आएको माइला।
त्यो पनि प्याड लिएर नखानु पर्ने हो कि नाना?
प्यान्ट भन्दैन त्यसलाई, प्यान्ट हो।
पाइन्ट।
फुच्चेको। यता चाहिँ हिमन राई हुनुहुन्छ ससुराली।
गाडीको चाबी त राम्रै लाग्छ होइन? मेरो प्रोपर्टी फेरि त्यहीँ छ नि सबै।
साइलेन्स दिन्छ आज पुरा होइन, मैले चाहिँ खिचेको क्या।
होइन, किमा पनि ल्याएछ कि हो? तर हामीले त हातै गलेन।
बुढीले माइत जानु भने के के किन किन?
हावा नाटक नगर्नु है तपाईँ बढी।
ए अरू सब थोक किन, सुन नकिनाओस् न भयो नि केटो बुढो मान्छे।
सुन त आफूले त लगाएको छैन, सुन किनेको भए त खानु त फेरि।
होइन, अरू त किन्ने कुरा त किन्नु हुन्छ, सुन चाहिँ नकिन्ने भयो भन्नु क्या।
अँ हावामा
नकिन्नु 6000 सस्ता छ त अहिले।
हिजो
दामी दामी फुल भएछ हौ बुढो, हेर्नु त कस्तो राम्रो भएछ है।
घर त अहिले
बस्नै बस्न आउँछ त यार घरमा त कस्तो मिठो फुलै फुल
पनि ससुरालीहरूले पनि राखिदिएर छ
यो गरेर यही थियो त भर्खर।
हो।
हो र। यस्तो पुरै स्वागत गर्नलाई बसेको रहेछ हेर्न साँच्चीकै। दाजु के हो
यसरी स्वागत, यसरी रे नाना, यसरी स्वागत गर्नु। खै त्यहाँबाट घुमाउनु न, स्वागत छ तपाईँलाई।
त्यो त? आमा अघि निकै भएर नाना भित्रबाट आउने पछाडिबाट अरे।
त्यतिखेर
आइहाल्छु नि।
ल ल ल ल हेमन हेमन हेमन
दाजु।
ल आमा ल ल योगेन दाई भाग्यमानी भाग्यमानी।
तिमीलाई होइन,
ए बुहारीलाई हेरिदिनु
बुहारीलाई होइन, आमालाई दिनुभयो भने
होइन।
मैले यहाँ राखिदिएँ।
हातै च्यानमा चाहिँ यसो कसरी
नमस्कार हो, सेवा हो।
खतरा।
सेवा
ए म त उता कोसेली हेर्दा हेर्दै ढोकामा थाप्नु पो।
आमा यहाँ दर्शकमा त सासूलाई भेट्नु पनि हेर्नु न, यहाँ भाँडा भाँडा पनि
कोसेलीतिरै ध्यान गयो आमाको।
इलेक्ट्रिक रहेछ काइदा।
आमा के भाँडामा के ल्याउनु भयो दाइले त्यस्तो?
हिसाब गर्दा गर्ने अब दसैँ तिहारमा त्यही अनुसारले नि खातामा लेखिराख्नु नि। ब्रान्ड अलिकति ट्राई गर्नु भनेर फेरि हेर्न।
आमालाई ढोगिहाल नि त, ढोगिहाल त्यताखेर
ए खोइ खोइ
आमाले पिउनु हुन्न अहिले।
आमालाई ढोगिहाल नि त यहाँ।
खुट्टा कता छ आमा? खोइ
दाजु होइन ल ए ल
जहिले यसरी जहिले ल्याइरहनु परोस्, जहिले मैले खाइरहनु परोस्।
होइन नि, यसो नभन्नु फेरि साइली छोरीले पनि ब्रान्डी लैछ नि त्यहाँ पुरा दसैँमा।
बढी रक्सी खानुहुन्न।
राम्रै भनेको थिएँ।
तिल हुँदैछ है, तिल यहाँ अचार।
भाइको घरमा आएर नै पकाउनु पर्छ है।
खुसीको कुरा हो।
तर रेडी चाहिँ सबै भाइ बुहारीले गरिदिएको थियो। बुहारी कहाँ गयो है?
होइन, मैले तिल गरिनँ नि त नि, तिल बिर्सेँ।
थाहा थिएन नि त हामीलाई।
होइन, मैले सम्झेको थिएँ तिल भुटेर तुलसी राख्छु भनेको थिएँ कि बिर्सेछु कि
ल यहाँ हाम्रो नानाको यो चाहिँ पाहुना हो जहिले पनि।
यो त नगर्ने भनेको तर यो चाहिँ गरायो मलाई।
म घरबाट मैले।
ले।
होइन, अनि यो घर त भर्खरै किनेको त, यहाँ झपक्कै बनाइसक्नु भएको छ त।
बाबा मान्छेको चाहिँ एउटा
होइन?
छोरीलाई नदिनु, यो कान्छी छोरीलाई मात्र।
आजकल मलाई त्यस्तो कुरामा केही फरकै पर्नु छोडिसक्यो मम। यो चाहिँ झ्याउ हो हाम्रो बुहारीको लागि, अलिसालाई।
उसलाई पटक्कै मन पर्दैन यो, उसले हेर्दै हेर्दैन, खाँदै खाँदैन।
अलिसाले हेर्दा पनि हेर्दैन अरे आन्द्रामा लगाएपछि। आमाले फुल रोप्नु भएछ आफ्नो आमाले, बुहारीले, भाइले मजाले। ल खतरा फुल फुल्दै रहेछ, खतरा फुलेछ है फुल त। ल दसैँ पनि लाग्यो यस्तै भएछ यो फुल देखेर त। आज त सबैको घरमा फुलै फुल, फुलै फुल खिचेको छु मैले आज। अनि यता चाहिँ ममको करेसा भरे। ल काँक्राको बोट मात्रै छ, काँक्रा चाहिँ फलेन रहेछ। ए खतरा छ त। लु टमेटो, यो चाहिँ टमाटर आज मैले घर लग्ने हो सबै यो टिपेर। यो चाहिँ आमाको घरमा।
हाम्रो चाहिँ यसमा लाउने हो।
हाम्रो र उनीहरूको यहाँ धेरैजनाको कुरा हुँदैछ होइन। हेमन्त चाहिँ हेर्दै हुनुहुन्छ। दाजु के रहेछ दाजु? ए ठिकै छ त्यसलाई। ल आन्द्रा ससेज बनाउँदै हुनुहुन्छ गार्डनमा बसेर, गार्डन गार्डन आमा छोरी। ए यता मेरा बुढो पनि हुनुहुँदो रहेछ हौ। ल ठिक छ, गुड गुड।
त्यो उसको नि, त्यसको पनि बिच बिच।
के हो त्यो आमा?
यो बाघठोक।
बागटोक।
बाघठोक, बाघठोक चामा पऱ्यो लिसा।
खतरा यहाँनिर।
बाक्साको यहाँ ससेस रोल।
बाक्सा के भन्छ?
बाक्साको
बाक्सा इन्टेस्टाइन।
लिम्बूले त के भन्छ?
यसलाई लिम्बूलाई
भाक्सा भन्छ।
वाह क्या दाइ।
यहाँ चाहिँ खाना रेडी गर्नु हुँदैछ। उदय कुमारी राईले आमाको लागि हो यो।
आमाको लागि। आमा चाहिँ अलिक आलु खानुहुन्छ नि त।
आमाको लागि आलु अरे बढी अलि।
म त आलु लभर। साना खानुहुन्छ नि होइन आमाले?
थोरै।
तर यो सफ्ट हुन्छ नि त, त्यही भएर पनि ठिकै हुन्छ।
मोमो।
बोल्यो नि।
हजुर साथी। खाएन भने खोइ त।
कस्तो भोक लागिरहेको थियो, खाएँ गाइस।
मैले त माथि चेक गरेर आउँछु ल।
खै मलाई त दिएन गाए त्यो योगनले।
यता मेरो बुढो।
के दियो भने तपाईँलाई हुस्की?
भेना।
खानु नै स्वर्णले बढी।
धेरै चक्लेट सक्लेट भन्यो भने म फेरि यसलाई
नेक्स्ट टाइम बहिनीकोमा आउँदैन फेरि यो। चक्लेट खायो कि स्वर्ण आउँदैन यहाँ।
बिहा त गयो भने नेक्स्ट टाइम पनि फेरि।
आउने भएपछि अब त्यसमा क्या नि। स्वर्ण आउने कि नआउने फेरि?
नेक्स्ट टाइम आमासँग आमा पनि आउने भन्दै थियो, आउनै पाएन।
मतिर म बेला।
अप।
दाजुको परिहरू।
फोटो सेसन गरेर छिटो छिटो गर्नु। यता पनि कसेको छ, यता पनि कसेको छ।
तर कस्तो राम्रो देखेको।
हेर्न सास अलिकति त्यत्तिको चाहिँ खिच्नु न।
कति राम्रो, वा म त फेरि फल इन लभ पो हुन्छ कि क्या हौ।
फल इन लभ रे आमा।
एउटा क्लिप लिएर हालिदिनुपर्छ होला टोपीमा त।
अँ है, त्यसो गर्दा पनि हुन्छ नि त।
सबै ठुलै बनाइदिनु भएछ उहाँले।
यसले गर्नु सेतो पो रहेछ, म त खैरो।
अलिक आउनु त यहाँ, उसले खिच्देऊ, यहाँ भिडियो खिच्देऊ न। म ऊ के भन्छ, मैले भन्दा नि फोटोहरू कस्तो राम्रो खिच्छौ नि त।
मैले मलाई झन् आउँदैन नाना।
अलिसा अलिसा भनेछ।
सानी सानी आइ काली काली
छैन आइ। काली काली आइ पुतलु ए पुतलु।
गिजी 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 हाँसिदेऊ न त मेरो राजकुमारी। हाँस्ने चाहिँ होइन, आँखा चिम्लेर कति राम्रो। बेबी बेबी
यहाँ हेर न, यहाँ हेर न, टोपी क्या टोपी, यहाँ हेर न।
ए है, यतिको त यसो माथि नखाँदा न।
हुँदैन कहाँ, यो टोपी मिलेको छैन क्या।
मेरो त टक्कै काटिसकेको छ।
यहाँ अलिकति टाइट चाहिँ।
पुन्टी।
मेरो साइड एङ्गल गर्नु मिल्दैन क्या, यहाँ क्लिप छ मेरो पछाडि।
खोइ कमला कहाँ गयो?
त्यो बेला हाल्नु बोलाइहाल्नु न,
त्यही त।
युगनसँगको तिनजना।
खिच्दै त म बोलाउँछु त्यो सन्तानहरूलाई एक एकवटा फोटो खिचेर आउने
ल।
यो त राम्रो आउँदैन हौ पछाडिको ब्याकग्राउन्ड नै।
बेनाना बोला न।
यताबाट
यताबाट खिच्दा हुन्छ।
भयो।
आँखा हो त मिलाउनु त अलिकति। आमा यता हेर्नुहोस् त।
खिचिङ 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 खिचिङ।
ल कमला, हिमाल आउनुहोस्।
यो दाई
छिराउनु छिराउनु।
आउनु भएन, आउनु भएन, छोड्दैन हाम्रो बुढाहरू आउनु बोलाएको छु, आउनु भएन।
हाम्रो खोइ दाईहरू, अर्को दाईहरू।
मेरो चाहिँ भिडियो भइरहेको छ, त्यहाँबाट चाहिँ फोटो खिच्ने।
कसले पक्रिने हो यो छोरीलाई?
अनि कमला यता आइज।
गीत गाएको छ।
यहाँ चाकमा पक्रिनु न तलबाट, हो त्यहाँबाट ल।
ए।
उनको बाउले हेर्दैछ कस्तो आज नयाँ देखेर होला क्या लुक चाहिँ। आऊ न।
खिच्दैन खिच्दैन, यहाँ आजको मेन भनेको त्यो हो क्या।
यो उयो हटाउनु न गुन्द्री क्या।
मान्छे अलिकति आउनुहोस्, अलिकति आउनुहोस्, अलिक
आउँदैन नि त गरेको यहाँ।
खिचेकोले।
ल बुहारीको
एकछिन एकछिन एकछिन, पहिला दाइ बहिनीहरूको, दाइ बहिनी दाईहरूको
ल आऊ तिमी आऊ न। अनि
ल भिडियो आइरहेको छ, राम्रोसँग मुस्कुराउने सबैजना, उहाँ पर्न पर्ने 12 हातको दाँत देखाइदिने।
ल अब कमला र पर्छ निक्लिनु भाइ काट्ने।
भयो। ल दाई एकछिन।
कति राम्रो हो कि मान्छे, होइन मान्छेहरू पनि राम्रो हो कि यो क्यामेरा राम्रो हो, होइन क्यामेरा राम्रो हो कि मान्छे राम्रो हो क्या।
क्यामेरा हो क्या
फुल्की हात निकाल्छ एउटा चाहिँ हात। रेडी बुढो चाहिँ कति
हेर्नु।
I love you भेना। ल
कमल छाउलाई हेर्दै उहाँ तिमीलाई हेर्दै
Son, look at me, please.
आज त नानी त नाच्नु थाल्यो।
उता उता तिमीलाई हेर्ने।
यस्तो यस्तो।
Look at me, Ponte.
मान्छे चाहिँ मान्छे मान्छे मान्छे
ल
छोरीसँग अरूहरू ल ल ल ल ल ल
ए हामी कमला र म होइन।
टिङ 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 खाली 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 खाली।
दाई
हाम्रो फोटोग्राफर सक्यो नि।
यता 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 यता
कहाँ हेरेको?
यता हेर्दै नि त, बेबी बेबी यता
या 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 सानो
मैले नि कति क्युट।
बहिनी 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 भन्छ ल।
ल बुइनीलाई
कम्मरमा टक्क फर्किनु सिकाउनु नि त।
फर्किनुहोस् है तिमी, अब कोही पनि हुन्न है बेबी यहाँ, तिमी र बहिनी मात्रै हुन्छ।
त्यहाँ होइन,
Be very careful okay.
यहाँनिर ल ready, ल ल रेडी रेडी।
ल be very careful okay. आपा जानुहुन्छ ओके।
ए ट्याङ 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 न न न न न ऊ डरायो।
के भयो?
छोरालाई चाहिँ त्यहाँ राखेर उसलाई टुरुक्क राखिदिएको मान्छेले।
खै त
उसले सक्दैन।
टान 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 सानी हेर न त्यो।
होल्ड गर बेबी, यहाँ होल्ड गर है। मान्दैन जस्तो छ कति।
How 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 how.
छोरीसँग दाजु
Sona, look at us, look at us.
भयो भयो।
चाहिँ
भयो ठिकै छ नि त।
फेरि छोरी फेरि अब
तर पिङ्की देखाएछ नि त।
यता यता खालि यता हेर त।
टाउको ठुलो छ भने ठुलो।
त्यसको अनुहारै देख्दा भएर आ भयो चाहिँ खिच्नु भनेको क्या
ल
यतो फर्काइदिएको
मैले।
अलि अगाडि क्लोजअप।
बेलामा घोप्टेर बस्नु भयो नि त।
Look at me.
ल अब मलाई हेर्नुहोस्। आज खालि यता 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 उता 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 उता।
ल
म टन्नै खिचिदिन्छु कि चुज गर्नु ल।
अब यता हेर्नुहोस्, मलाई हेर्नुहोस् न राम्रोसँगले क्या। अब त्यो तिनजना फोटो छैन
मायालुमा त्यसको टोपी।
नानाले भिडियो खिच्नु हुने होला।
सोना त गुड बोय हो, गुड बोय। हेलो काली।
पप्पा
आमा पापा भन्दा त्यति खुसी हुने र न।
आमाले
आमा
पापा पापा ल पापा चिकिरी किरी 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 पापा।
ल।
हुँदैछ नाना त्यो कत्रो भएछ नाना त्यो अस्ति भएको
ल आमालाई के भन्नु छ त आज?
आज नातिनीको उपलक्ष्यमा खाएर ढाडिएर यहाँ ट्याममा बसिरहेको।
अनि कस्तो लाग्दैछ?
खुसी लागिरहेछ।
अनि बुहारी देखेर कस्तो लागेछ?
बुहारी त झन् गुड छ नि।
आमा, फेरि बुहारी यहाँ रोला है। बुहारी यहाँ सुन्नु है, आमाले भनेको। अनि आमा, बुहारी कस्तो लागेछ?
गुड छ।
यहाँ रो नौटङ्की एउटा छ यता फेरि। यहाँ बुहारी रोएर हैरान। अनि इतना प्यार देखेर बुहारी त रोइदियो त आमा। अनि तपाईँको चाहिँ?
अब म त रुँदिनँ।
हो, खुसी हुनुहुन्छ बुहारी देखेर?
खुसी लागेको छ।
खुसी लागेछ। अनि बुहारी पाएर खुसी?
अनि जेठी बुहारी पाएर।
जेठी बुहारी। ए, अनि अरू भन्नु न त, अनि के छ अरू?
अरू केही छैन, खाने हो, बस्ने हो, यसो फुलबारी हेर्ने हो।
अनि तपाईँको फुलबारी पनि खतरा बनाउनु भएछ।
रमाइलै छ, सट्टै हेरेर लाँदा उता पल्लोपट्टिसम्म घुम्दाखेरि।
ए हो। ए ल ठिक छ।
फेरि एक किलो एक किलो टिप्दै थिएँ।
होइन, मैले खाएको कि उनीहरूले त्यसले खाएर सिध्याउँछ कि क्या हो भनेर कि त्यो।
बिहान सन्ध्याले दुईजना खा।
होइन नि, अहिले भरे लगेर जाने अचार खानु भने त सबले टिपेर खाइदिन्छ अब।
ए फोटो पठाइदिन्छु यताबाट उसको के अरे।
खुर्सानी राम्रो भएछ नि।
सानो त खाने भइसक्यो आफैले बुबु। सानो खानेले बुबु भइसक्यो
मेरो टिभी हेरेको।
कालुलाई।
उँधो गर्दा चाहिँ आउँदैन रहेछ नि। यिनीहरू त आइपुग्यो त अनि आज त।
गर्दै खोला नाला सागर तर्दै। ए, मेरो यो कपाल फर्काइदिन्छ मजाले। आफ्नो गाउँै फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै।
यसलाई त कति खुसीले लाग्दो रहेछ हौ यहाँ आउँदाखेरि त। ओइ नमस्ते भाग्यमानी।
सेवा सेवा।
रक्सी खान ढोकिदियो नि त आमालाई त।
के छ?
लु
ठिकै।
फोडिहाल्नु, खाइहाल्नु।
लगाइदैन बरु।
नयाँ नयाँ सपना ल्याए।
बुढाबुढीको यहाँ हेर न फेरि।
के भइरहेछ?
आमा
धानिस, धानिस, के छ?
हावा गर्यो।
धानिस, हावा हावा गर्यो धानिस, हावा ल हावा।
हावा गर्यो खाइएन।
पायो खानेकुरा।
यहाँ आइज न, सुन्न आइज न कुरा।
खाने मान्छे खानु पर्यो अरे, उनीहरू चाहिँ बनाउने पकाउने चाहिँ कमला राई के पकाएको त होइन, पोक होइन। अनि यता चाहिँ डिसवासर उहाँ चाहिँ हुनुहुन्छ, डेक्ची ड्राइभर हुनुहुन्छ उहाँ चाहिँ।
डेक्ची ड्राइभर के को डिसवासर।
यता चाहिँ सेफ, हेड सेफ चाहिँ यतै हो फेरि, म हो नि हेड सेफ चाहिँ। पकाएको चाहिँ केही छैन, तै पनि हेड सेफ भन्दा क्या।
कस्तो खोकी पो लाग्यो अहिले त।
यिनीहरूलाई पुरा डाहा भयो अरे भगवान्, दुईजनालाई।
ए
डाहा त किन लाग्नु नि हौ हामीलाई यहाँ, हामी
पटक मन खायो।
के के पक्यो?
त
पोर्क, दाल।
दालमा चाहिँ आज के भएको छ भने कुरा।
ठिकै छ, ठिकै छ, ठिकै छ। अब मैले पकाउने हो prawns, prawns.
यो यिनीहरूले रक्सी अन्त खाँदैन फेरि।
Oh my God.
ननिकाल्नु न भनेको खानुहुन्न क्या।
भाइले ल्याउनु भएको रहेछ।
बाहिर खिच्दै
अघि मासुसँग खानलाई हो खासमा, बिर्सेर।
ए हो र?
बिर्सेर सबजना।
त्यही भएर सपिङ गर्दा उनीहरूसँग जानुपर्छ क्या।
आमाले भन्नुहुन्छ नि।
Thank you very much. आज हाम्रो कमला राईले एकदम मिठो खाना पकाउनु भएको छ।
तर मासुमा अलिक नुन कम आएछ बुढी। किन?
यो चाहिँ कमेन्ट चाहिँ अलिकति ठिक भएन होला।
बुझिनँ खै के हो के हो, खाँदा न अमिलो न पिरो केही पनि छैन, तर स्पेसल भन्नुभयो भेनाले। I don't think it's special है।
यो खानुको लागि कि नेपाल जानुपर्छ कि यहाँ जस्तो।